तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, खेतीपाती किन गर्ने? खानको लागि। धेरैलाई यो सरल प्रश्न, जवाफ, सवाल यसको मर्मबारे चासो छैन। अहिले खेतीपाती गर्नको लागि खेतीपाती गरिँदैन, यो त पैसा फलाउन गर्ने बिचौलिया दलालहरूको खेती जस्तो बनेको छ। मानव जीवन सभ्यता बनाउन हावापानी पछि सबैभन्दा नभई नहुने खानेकुरा उब्जाउने खेतीपाती यति धेरै विषाक्त र उपेक्षित भइरहेको हामी पाउँछौँ। यिनै सवाल उठाइरहेको छ, न कसैले उठाइरहेको छ। किसान र सरकारवालाहरूलाई झकझक्याउन एउटा अभियान चलिरहेको छ, खानाको लागि खेतीपाती। यस्तो अभियान जसले नाफाको लागि मात्र गरिने जुन कृत्रिम रसायन र विषादीमा आधारित खेतीपाती र यसका कारणले भएका जनस्वास्थ्यका समस्या र चुनौतीहरू थप उजागर गर्नको लागि यो अभियान चलिरहेको छ। यही विषयमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ कृषिविद कृष्ण प्रसाद पौडेल। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
तपाईँले अभियान चलाइरहनु भएको छ, अहिले चलिरहेको छ त्यो अभियान खानाको लागि खेतीपाती, कस्तो अभियान हो यो?
हजुर, जे नाम छ त्यही नै अभियान हो। अब धेरै साथीहरूले हामीलाई सोध्नुहुन्छ भने यो त खानैका लागि त हो खेतीपाती गर्ने भनेर, तर के भयो भने यो किसानले खानाका लागि गर्ने खेतीपाती अहिले समय सन्दर्भ फेरिएसँगै, खास गरी हाम्रो सामाजिक आर्थिक व्यवस्थाहरू फेरिएसँगै, अब अलिकति विश्व एक ठाउँमा अलि साँघुरो भएसँगै हाम्रा मात्रै हिसाबले भएन, यो अलिकति यसका सरकारवालाहरूले खास गरी यसलाई राज्यले प्रवर्धन नगर्दा यो चाहिँ उपेक्षित हुँदै गयो। र हामीले के देख्यौँ भनेदेखि चाहिँ यो किन चाहिँ नेपालको कृषि ओह्रालो लाग्दै गयो, किन हामी चाहिँ अलि धेरै हाम्रो कृषि उन्नत हुन सकेन भनेर विचारहरू गर्दै जाँदा त यसलाई उन्नत बनाउने एकखालको जिम्मेवारी लिने हाम्रो जुन एकखालको नेतृत्व छ, अर्थात् यसको सरकारवालाहरू छन्, उनीहरूले त खानाका लागि गर्ने खेतीपातीको मर्म नै बिर्सेछ। र हामीले के देख्यौँ भनेदेखि
जस्तो यही कुरा म जोड्न चाहन्छु, जुन अहिले हामीले जुन खेतीपाती गरिरहेका छौँ यो के का लागि गरिरहेका छौँ त?
हजुर,
अहिले पनि खेतीपाती कृषि त चलि नै रहेको छ, तपाईँको विचारमा चाहिँ के भइरहेको छ अहिले?
अनि यस्तो अब कृषिको आधारभूत मर्मलाई हेर्दाखेरि हामीले आज हेर्दा एउटा मुख्य कुरा खानाका लागि गर्ने खेतीपाती, दोस्रो किसानले चाहिँ आफ्नो घर व्यवहार चलाउनलाई गर्ने खेतीपाती। घर व्यवहार भनेपछि त्यहाँ अरू धेरै कुराहरू, शिक्षा, स्वास्थ्य, आफ्नो वासस्थानदेखि लिएर सबै कुराहरू पर्छ। त्यसरी हेऱ्यो भनेदेखि चाहिँ खेतीपाती आज चाहिँ खानाका लागि, रोजगारका लागि र आम्दानीका लागि हुने। तर के भइदियो भने हामी खानाका लागि गर्ने खेतीपातीलाई हामीले बिर्स्यौँ। हामी अहिले के भन्यौँ भने सरकारले वा सरकारवालाहरूले होइन यो खेतीपाती चाहिँ तिमी अब यसलाई रोजगारीका लागि, आम्दानीका लागि बनाउनुपर्छ भनेर हामी चाहिँ त्यो खेतीपातीको आधारभूत मर्म नै बिर्सेको अवस्था भयो। त्यसले गर्दा हामीले के भन्यौँ भने यदि हामीले खानाका लागि खेतीपाती गर्ने मर्मलाई जोगाउन सकेनौँ भने यसका प्रभावहरू के पर्छन् त भनेर हेर्दा हामीले के देख्यौँ भनेदेखि अब यो हामीले मात्रै उठाएको कुरा होइन, विश्वव्यापी रूपमा सबैले उठाएको कुरा के भने यसले हाम्रो सिङ्गो खाना माटोलाई विषाक्त बनाउँदै यसमाथि सङ्कट थप्दैछ।
म तपाईँले भनेको कुरालाई अलिकति सरल बनाउन चाहन्छु है।
हजुर हजुर
जस्तो कि हामीहरू जुम्लाको मार्सी चामल भन्थ्यौँ, सिन्धुलीको मौसम जुनार भन्थ्यौँ होइन, यता गोर्खाको सुन्तला भन्थ्यौँ।
हजुर, जुनार, हजुर
त्यो कुराहरू अब नासिँदै नासिँदै गएको छ त हामी त्यो कुराहरू बाहिरबाट किन्नुपर्ने अवस्थामा छ। यसरी हो।
हजुर, त्यो नै हो। मुख्यतः के भने हाम्रो यहाँ दुई तिनवटा महत्त्वपूर्ण सवाल जोडिन्छ भन्ने लाग्छ। एउटा हामीले यसलाई दुई तहमा हेरौँ। एउटा सिङ्गो विश्वव्यापी तहमा खाना, मान्छेका लागि खाना के हो भनेर हेऱ्यो भने सम्भवतः पृथ्वीको सबै प्रजातिमध्ये मान्छे एउटा यस्तो प्रजाति हो जसले आफ्नो खाना आफै बनाउँछ, अरूले त प्राकृतिक रूपमै खान्छन्। त्यसरी हेऱ्यो भने हामी 10,000 वर्षदेखि हाम्रो खाना हामी बनाउने प्रक्रियामा थियौँ र गरिराखेका थियौँ। तर के भयो भने हामीले हजारौँ लाखौँ मान्छेहरूले यो के खाने के नखाने भनेर, के गर्ने कसरी गर्ने भनेर खोजेर ल्याएको कुरालाई यो गएको 7 दशकमा हामीले यसलाई सिङ्गो रूपमा तहस नहस मात्र 7 दशकमा भन्न खास गरी चाहिँ विश्वयुद्धपछि हामी चाहिँ एकदम तीव्र गतिमा यसलाई तहस नहस गर्ने प्रक्रियामा लाग्यौँ।
मात्र 7 दशकमा। विश्वयुद्धपछि हामी नेपालीले पनि त्यसको सिको गर्दै गयौँ होइन। जब युरोपमा कृषि क्रान्ति भनेर कृषिको आधुनिकीकरण भयो, त्यसपछि हाम्रा राणा शासकहरूले पनि त्यसको सिको गर्न थाले। उनीहरूको पुतली बगैँचामा विकसित घोडा होइन, विकसित प्रकारका अन्य कृषि उपजहरू ल्याए। त्यसपछि हामी पनि आधुनिकीकरणतर्फ लम्किँदै गयौँ।
अनि मैले किन विश्वयुद्धलाई एक खालको अब अङ्ग्रेजीमा ल्यान्डमार्क भन्छ, एउटा सीमा बनाउन किन खोजेको भने विश्वयुद्ध अघिसम्म हामी धेरै बाहिर थिएनौँ। हाम्रा आफ्ना हिसाबले गाउँघरका जे जस्तो सम्भव थियो हामी त्यसैबाट गुजारा गरेका थियौँ। तर विश्वयुद्धसँगै होइन अब यो हामी चाहिँ एक खालको विश्व परिवेशमा प्रवेश गऱ्यौँ। तर यहाँले त्यहाँबाट भन्नुभयो भने हाम्रो खानालाई विषाक्त बनाउने यात्रा, हाम्रो पृथ्वीको सङ्कट निम्त्याउने यात्रा चाहिँ अलि अलि पुरानो हुन्छ। उपनिवेशी यात्रा नै हो होइन, जहाँ चाहिँ बेलायतको घाम नअस्ताउने अवस्थाबाट हामी स्रोतका लागि होइन, स्रोतको दोहनका लागि होइन, शक्तिको खेलसँगै यो सबै गयो र विश्वयुद्ध सायद सम्भवतः त्यसैको परिणाम हो। स्रोतमाथिको नियन्त्रणको झगडा थियो। त्यसले त्यसरी हेऱ्यो भने त्यो अलि लामो कुरा हुन्छ। मैले किन यो विश्व सन्दर्भ जोडेको भने विश्वव्यापी हिसाबले तिनवटा कुरा अहिले सङ्कटमा छन्। एउटा खाना सङ्कटमा छ, यो विषाक्त छ र यसले संसारभरि नसर्ने दीर्घ रोगहरू बढिरहेको छ होइन। कोभिड जस्तो भनौँ न नयाँ नयाँ रोगहरूको होइन, त्यस्ता थुप्रै रोगहरूको यो गएका 200 वर्षमा त्यस्तो सामना गर्न परेको छ मान्छेले। अब दोस्रो हाम्रो सिङ्गो प्रकृति जसबाट यो खेतीपाती सम्भव छ, माटो, हावापानी, त्यो पुरै प्रदूषित छ, पुरै कृत्रिम बनाउँदैछौँ र कति अर्थमा त
हामी त्यसलाई कृत्रिम बनाउने प्रयास गरिरहेका छौँ। कृत्रिम रासायनिक मल त्यसमा प्रयोग गऱ्यौँ, विषादीहरू त्यसमा प्रयोग गऱ्यौँ होइन।
हजुर
हामीले बिउ बिजन पनि कृत्रिम बनाउने प्रयास गरिरहेका छौँ।
एकदमै जियामो भन्दैछौँ हामी होइन। त्यसो हुँदाखेरि हामी समग्र मानवतालाई हामी त्यो हाम्रो विवेक गुमाएर हामी कृत्रिमता बनाउने अभियानै जस्तो हाम्रो चलिरहेको छ। त्यसैले
नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पनि हामीले दसैँमा लगाउने जमरा पनि विदेशबाट आयात गऱ्यौँ होइन।
हजुर हजुर
जुन हामीले जमरा लगायौँ त्यो पनि विदेशबाट ल्याएको बिउबाट उमार्यौँ कतिपय त्यस्ता बिउहरू।
हजुर।
त्यसपछि अहिले तिहारमा लगाउने सयपत्री पनि हामी विदेशबाट ल्याएर माला लगाउन बाध्य छौँ।
अब यो धेरै ठुलो प्रश्न छ। हामी यो प्रश्नका बारेमा त धेरै विचार गरेका छैनौँ भन्छु, किनभने यसो विचार गरौँ, हामी आज जुन हदमा हाम्रो खानेकुराहरू बाहिरबाट आयात गर्दैछौँ, यहाँले भने जस्तो जमरा बनाउने गेडागुडी बाहिरबाट ल्याएर कति अर्थमा सुपर मार्केटमा माटो किनेर हाम्रो सहरी क्षेत्रमा हामी जमरा राख्ने र जमरा राखेको भोलिपल्ट पासपोर्ट बोकेर एयरपोर्ट जाने, हाम्रा आजका युवाहरूको यो नियति हामीले बनाएको नियति हो र हामी उनका रगत पसिनामा हाम्रा गुजारा चलाउँदैछौँ। मैले यो के भने अघि मैले विश्व सन्दर्भ जोड्दै थिएँ, यो नेपालको सन्दर्भमा त्यो अर्को नयाँ परिवेश, हाम्रो सामाजिक आर्थिक सम्बन्धहरूको नयाँ परिवेशहरू जोडिँदै गएको छ। अहिले यसै भन्नुहोस्, अब 50 लाखभन्दा बढी युवाहरू जो किसान थिए हिजो, ठिक छ, हाम्रो केही सामाजिक आर्थिक सन्दर्भ फेरिँदै जाँदा सबै किसान हुन्छन् भन्दैन, तर आधारभूत रूपमा चाहिँ उनीहरू किसानीबाट होइन आफ्नो जिन्दगीलाई सुरु गरेका थिए। उनीहरू आज बाध्यतावश विवशता भएर उनीहरू चाडबाडका मुखमा पासपोर्ट बोकेर एयरपोर्ट जाँदा हामीलाई के लाग्छ? मैले
त्यसको परिणामस्वरूप हामी झन्डै 3 खर्ब 3.5 खर्ब बराबरको कृषि उपजहरू किनेर खान बाध्य छौँ। हाम्रो कृषि उपजको 25% हामी विदेशबाट आयात गर्छौँ, यही होइन?
यो चक्रिय छ होइन। एकातिर हामी चाहिँ यो चक्रिय के छ भने एकातिर हामी रोजगारी आम्दानी भएन भन्दैछौँ, त्यसैले हामी बाहिर जान बाध्य भयौँ भन्दैछौँ, तर सँगै हामी चाहिँ त्यो रोजगारी र आम्दानीका लागि बाहिर जाने क्रममा हामीले हाम्रो समाजलाई झन् झन् दिनदिनै परनिर्भर, असुरक्षित र भयभीत बनाउँदैछौँ।
यो एउटा पार्ट हो, यो सामाजिक पार्ट हो।
कृष्णजी, यो पाठ अर्को पाठको विषयमा पनि कुराकानी गर्छौँ। कुरा एकदम रोचक भइरहेको छ, महत्त्वपूर्ण पनि भइरहेको छ।
हजुर
एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ खानाको लागि खेतीपाती अभियन्ता कृष्णप्रसाद पौडेलसँग। यहाँलाई पुनः स्वागत छ।
हजुर
हामी यो पृष्ठभूमिमा कुराकानी गरिरहेका छौँ कि स्कटल्यान्डको ग्लास्गोमा हामी COP26मा हाम्रा प्रतिनिधिमण्डलहरू त्यहाँ पुगेका छन् र तपाईँ अघि भन्दै हुनुहुन्थ्यो हाम्रो खानेकुरा पनि बिग्रिसक्यो, माटो पनि बिग्रिसक्यो, जलवायु परिवर्तनको असर हाम्रो नेपालमा पनि देखिएको छ र विश्वव्यापी रूपमा देखिएको छ।
हजुर।
यो पृष्ठभूमिमा त्यहाँ सहभागी केही विज्ञहरूले पनि भनेका छन् कि अबको 9 वर्षभित्रमा हामीले हाम्रो खानेकुरा, हाम्रो माटो, हाम्रो जलवायुलाई हामीले सपार्न सकेनौँ भने प्राकृतिक दुर्घटनातर्फ हामी जान सक्छौँ भनेर। कसरी सपार्ने
पहिलो कुरा त म यो दुर्घटनाको सानो कारणमा चर्चा गरौँ। के भनौँ भने हामी माटो र खाना जे कारणले विषाक्त बनायौँ, जस्तो कृत्रिम रसायन होइन, खनिज ऊर्जाको अत्याधिक प्रयोग र विषादीको प्रयोगले हामी यसलाई मार्दै गयौँ, यसको जैविक विविधतालाई नष्ट गर्दै गयौँ र हाम्रो खानाहरूलाई चाहिँ हामी विषाक्त बनाउँदै गयौँ। मूलत त्यही कारणसँगै जोडिएर हामीले यसमा जे फोसिल फ्युलहरू भनौँ न, खनिज ऊर्जा उपयोग गर्दा हामीले जे वातावरण प्रदूषित बनायौँ, कार्बन डाइअक्साइडको कुरा वा मिथेनको कुरा वा नाइट्रेटको कुरा, र यो सब कुराले के भयो, हाम्रो जलवायुमा ठुलो फेरबदल आयो। र हामी के भन्ने भनेदेखि चाहिँ हामी यो 100 वर्षमा 1.5 डिग्री सेल्सियसभन्दा बढी तापक्रम बढ्यो र यस्तै भयो भनेदेखि चाहिँ हामी हाम्रो चाहिँ भनौँ मानव सभ्यता चाहिँ जोखिममा छ भनेर कुरा गऱ्यौँ र यसलाई सपार्ने भनेर हामी COP15मा हामी सम्झौता गऱ्यौँ। तर आजसम्म कसैले पनि त्यसलाई सपार्ने कुरा गरेन। हामी हाम्रो तहबाट कुरा गर्दाखेरि जलवायुको यो मुद्दालाई हाम्रो सरकारले वा हाम्रो सरकारवालाले हामी सबैले त्यो संवेदनशीलताबाट हामीले पनि हेरेनौँ होइन। अब ठिक छ, हामी कति अर्थमा यो मुद्दालाई चाहिँ सार्वजनिक गर्ने कोसिस गऱ्यौँ, हाम्रा प्रतिनिधिहरूले केही कुरा उठाए, तर हामी कहाँनिर झुक्क्यौँ भन्छु भने जसरी होइन अब यो हामी एड्स भन्ने सङ्क्रमण रोग लाग्दा होइन यो त अब अर्काले ल्यायो भन्यौँ, अर्कालाई गाली गऱ्यौँ, तर आफूलाई लगाइसकेपछि त आफू जोगिनु पऱ्यो नि। हामी अहिले जलवायुको त्यही चरणमा छौँ। हामी यो हामीले बिगारे होइन, यो त पश्चिमकाले बिगारेको, हामीले त त्यत्रो उत्सर्जन गरेकै छैन।
भनेर हामी अछुत बस्न सक्दैनौँ।
अब त्यो समय सकियो थियो। कति बेला जति बेला जसले बिगार्यो त्यसलाई भन्ने ठाउँ थियो। हामी पनि सबैलाई भन्दै थियौँ कि हाम्रो नेतृत्वलाई भन्यौँ हामीले, अरूलाई सरकारहरूलाई भन्यौँ कि भाइ तिमीले बिगार्यौ, तर हाम्रो जिन्दगीमा बिगार्न लागिसकेपछि त अब हामी जोगिने कुरा गर्नु पऱ्यो नि। त्यसो हुँदा यो चाहिँ विश्वव्यापी सन्दर्भ हो, खाना र माटोको सङ्कट र जलवायुको सङ्कट। तर नेपालमा अर्को थप कुरा पनि छ, त्यो के भनेदेखि चाहिँ नेपालको समग्र यहाँको खाना खेतीपातीको विशेषताका हाम्रो खाद्य प्रणाली र कृषि प्रणाली, यसलाई हामीले ध्वस्त बनायौँ, तहस नहस बनायौँ। हामी हाम्रो आफ्नो चाहिँ परनिर्भरता, अघि यहाँले भन्नुभयो भने आयातमा मात्रै परनिर्भर छैनौँ, हाम्रो विवेकलाई बन्धक राखेर हामी अरूका बुद्धिमा।
अहिले हामी कृषि प्रणालीलाई चाहिँ आधुनिकीकरण, यन्त्रीकरण गर्ने भनिरहेका छौँ नि, यो त राम्रो हो नि होइन र?
हजुर, अब कस्तो यान्त्रिकरण गर्ने भनेको, यान्त्रिकरण भन्ने गरेको तपाईँले चाहिँ आफ्नो श्रमलाई सजिलो बनाउने हदसम्म त्यो यान्त्रिकरणको कुरा ठिकै होला, तर तपाईँको यान्त्रिकरण फेरि अघि भने जस्तो खनिज ऊर्जामा गर्न खोजेको हो भन्ने मेरो प्रश्न हुन्छ। तपाईँको ट्र्याक्टरले जुन दिनसम्म त्यो खनिज तेल खान्छ नि, हामी त जलवायु त दिनदिनै बिगार्छौँ कि बिगार्दैन? यदि त्यो बिग्रदैन भने हामीले के भन्नु पर्यो भने जलवायु विज्ञान गलत छ भन्नु, त्यसले उठाएका प्रश्नहरू गलत हुन् भन्नु पर्यो।
यदि हाम्रो खेतबारीमा ट्र्याक्टर चल्छन् भने त्यो विद्युतीय ट्र्याक्टर हुनु पर्यो।
आज बढेको तापक्रम बढ्ने गलत हो भन्नु हो भनेको त्यसले चाहिँ के भन्दाखेरि एक हिसाबले भन्यो भने त्यो चाहिँ दिएको प्रकृतिको शर्तमा मात्रै हाम्रो यान्त्रिकरण हुनु पर्यो। होइन, हाम्रो चाहिँ त्यो शर्त बिनाको यान्त्रिकरणलाई मैले बेला बेला प्रश्न गर्छु। हामीले ट्र्याक्टर चलाउने कुरा गऱ्यौँ भने
अहिले राज्यले हाम्रा किसानहरूलाई ट्र्याक्टर दिइरहेको छ अनुदानमा, होइन?
हजुर
हाम्रा किसानहरू पनि अहिले हली खोज्न छोडेर ड्राइभर खोज्न थालेका छन्।
हजुर,
यो ट्रेन्डलाई कसरी लिनुहुन्छ?
होइन, मैले भने यसको चाहिँ अलिकति पर पुगेर हेर्नुभयो भने हामीलाई एउटा प्रश्न उठ्छ, त्यो ट्र्याक्टरले के खान्छ? तेल खान्छ होइन। मलाई ट्र्याक्टर यस्तो चाहियो जसले चाहिँ पराल खान्छ र बच्चा पाउँछ। यदि हामी प्रकृति सम्मत खेतीपातीको पल्लो छेउबाट कुरा गर्ने हो भने, तर त्यो आजको आजै भनेको छैन, तर त हामीले हाम्रा यन्त्रीकरणहरूलाई चाहिँ दिगो बनाउने, अलिकति चाहिँ भन्नाले यो पुनर्जीव होइन यो पुनरुत्पादन हुने ऊर्जामा।
तर अनि कृष्णजी, तपाईँले भने जस्तै पराल खाने र बच्चा जन्माउने यन्त्रबाट आफूलाई चाहिँ समृद्ध बनाउन नसकिसकेपछि धेरै किसानका छोराछोरीहरू 51 लाख किसानका छोराछोरीहरू विदेशिनु परेको अवस्था छ नि त, कारण यो होइन?
हजुर होइन, मैले हो मेरो प्रश्नै त्यही हो, किन त्यस्तो भयो भन्नेमा हामी अलिकति अब कुरा गर्नु पर्यो। किन गर्नु पर्यो भने हामी हाम्रो विशेषताबाट हेऱ्यो भने हाम्रो विशेषताको कृषि नगर्नाले यो कृषि प्रतिस्पर्धी हुन सकेन। यदि हामीले हाम्रो विशेषताको कृषि गरेको भए, म तपाईँलाई एउटा सानो उदाहरण दिउँ, हाम्रो जस्तो जैविक विविधता भएको मुलुकमा हामी खानाका लागि परनिर्भर हुन पर्दैन थियो। यदि कसैलाई पर्छ भन्ने लाग्छ भने बहस गरौँ, पहिलो। दोस्रो, हामीले चाहिँ जुन खालको खेती प्रणालीको कुरा हाम्रो विशेषतामा गर्ने कुरा गऱ्यो भने अहिले जे आम्दानी र रोजगारीका लागि यहाँले भन्नुभयो नि 51 लाख मान्छे रगत पसिना गर्न बाहिर जाँदैछ, उनीहरू बाहिर जानु पर्छ कि पर्दैन भन्ने प्रश्न पनि हामीले बहस गर्नुपर्छ। किनभने हामी अहिले जुन
तर विकासवादीहरूले के भन्छन् भने हामी दुईटा ठुला ठुला अर्थतन्त्र भएका धेरै जनसङ्ख्या भएको मुलुकको बिचमा छौँ, हामीले चाहिँ परम्परागत रूपमा निर्वाहमुखी रूपमा कृषि प्रणालीलाई अगाडि बढाउँदाखेरि हामीले त्यसलाई यन्त्रीकरण गर्न नसक्दाखेरि हामीले चाहिँ आयात गर्नु पर्यो भन्छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, म यसमा चाहिँ के छ भने त्यो एकखालले भन्यो भने उल्टो बुद्धि हो। किनभने म एकछिनलाई त्यहीँ फर्किन्छु, भू राजनीतिबाट वा चाहिँ हाम्रो भन्नु भू राजनीतिको प्रश्नमा कुरा गर्ने हो भने हामी नेपाल जस्तो सानो मुलुक जसको अर्थतन्त्र यदि सानो छ कि उनीहरूको भन्दा 100 गुणा सानो छ भन्नुहोस् एक हिसाबले भन्यो भने भारत र चिनको भन्दा, यस्तो मुलुकले त हामी प्रतिस्पर्धाको कुरा होइन, हामीले चाहिँ तुलनात्मक लाभको कृषि गर्नु पर्यो। तुलनात्मक लाभको कृषि भनेको जस्तो हाम्रा स्थानीय विशेषताका उत्पादन छन्, अघि यहाँले भन्नुभयो नि सिन्धुलीको जुनारको खेती गर्नु पर्यो होइन, हाम्रो चियाको गर्नु पर्यो होला, कफीको गर्नु पर्ला, हाम्रा आफ्नो लागि खानाका लागि पर्याप्त अन्नपातको कुरा गर्नु पर्ला, हाम्रो स्थानीय रैथाने खानाको उत्पादन गर्ने कुरा। यदि हामी त्यो दृष्टिकोणबाट काम गर्ने हो भने हामी कहाँ के छ भने हामी खानाका लागि पनि एकखालले आत्मनिर्भर हुन्छौँ। एकखालले किन भन्यो भने यो यस्तो विश्वव्यापी समाजमा हामी सबै कुरा आत्मनिर्भर भनेर ढोङ्गी हुन जरुरी छैन। हामीले त त्यसलाई अन्तर्निर्भरताबाट हेर्नु पर्यो एउटा। दोस्रो, तुलनात्मक लाभको कृषि गर्दा बित्तिकै हाम्रो बजारहरू होइन, हामीले हाम्रा लागि चाहिने अरूका आवश्यकताका लागि चाहिने आम्दानीका बजारहरू पनि बन्छन् नि। किनभने सिन्धुलीको जुनार यो दुनियाँमा अन्त कहीँ फल्छ भने भन्नुहोस् न, त्यो हो नि त हाम्रो तुलनात्मक लाभको उत्पादन। हाम्रो चियाको कुरा गरौँ, कफीको कुरा गरौँ, अलैँचीको कुरा गरौँ, जुम्ली मार्सीको कुरा गरौँ, सिमीको कुरा गरौँ, हाम्रा यावत उत्पादनहरू रैथाने छन्।
याक जर्सीका दुधका कुरा गरौँ।
पस्मिनाको कुरा गरौँ। तर के भयो भने हामी हाम्रो विशेषताको कृषि जोगाउने,
हामी एकदमै अन्त्यमा छौँ र तपाईँले जुन आफ्नो अभियानको चर्चा गरिरहनु भएको छ खानाको लागि खेतीपाती, यो अभियान कसरी चलिरहेको छ एकदम संक्षिप्तमा भनिदिनुहोस् कि यो एउटा विचार समूह हो, विचार हो होइन?
यो के भने नि, यो यहाँले छोटोमा भन्दाखेरि म के भन्नु भने यो एक खालले हामी नेपालको कृषिले खुट्टा नटेकेपछि यसलाई खुट्टा टेकाउन के विचारहरू गर्नुपर्छ भन्दा पहिलो कुरा चाहिँ खानाका लागि खेतीपाती गर्ने विचारहरू ल्याउनुपर्छ। त्यसले हाम्रो मुलुकको एकखालले भन्यो भने स्वाभिमानको कुरा, आत्मनिर्भरताको कुरा, कति अर्थमा राष्ट्रियताको कुरा सँगै हाम्रा किसानहरूको आम्दानी, रोजगारी र उनीहरूले पेटभरि खान पाउने कुरालाई सुनिश्चित गर्छ र यसले नयाँ बहसको सिर्जना गर्छ भन्ने हिसाबले।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, यो विचारको लागि, राम्रो विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले यो मौका दिनुभयो र सँगै यो कुरालाई अलि बहसको विषय बनाउँ र सबैले चासो दिउँ, किनभने हामीले एउटा प्रश्नको उत्तर खोजौँ, यदि हामीलाई खानेकुरा भएन भने हाम्रो जिन्दगीको कति अर्थ हुन्छ भनेर खोज्यो भने सायद हामी अलि नजिक पुग्छौँ होला भन्ने लाग्छ।
पक्कै पनि।
हस्।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो खानाको लागि खेतीपाती अभियानका अभियन्ता कृष्णप्रसाद पौडेल। आजको समय सकिएको छ, भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।